साथीहरू सबैजनालाई नमस्कार। अहिले गर्मीको सिजन छ, सबैजना सजग रहनुहोला। घरमा चाहिँ आफ्नो सुत्ने कोठामा चाहिँ झुलको प्रयोग गर्नुहोला र आफ्नो बिस्ताराहरूलाई मजाले सफा गरेर सुत्नुहोला भन्न चाहन्छु। र साथीहरू सबैजनाले सर्प चिन्न जरुरी छ हैन। जुनसुकै सर्प भए पनि तपाईँ हामीले चाहिँ मार्नु भएन। हिजो राति भर्खरै म घर जाँदै गर्दाखेरि एउटा ब्यान्डेड करेट भनिन्छ, गाउँघरमा लक्ष्मी सर्प मारेको भेटे बाटोमा, एकदम नराम्रो लाग्यो। हामी सर्प उद्धारकर्ता लगभग 8-10 वर्ष भयो अहिलेसम्म चाहिँ हामीले काम गरेको। त्यसैले सर्प कसैले पनि नमारिदिनु होला। सर्पले चाहिँ हामीलाई वातावरण जोगाउँछ, मानिसको जीवनमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ सर्पले। त्यसैले सर्प नमारौँ, आफू पनि बचौँ र अरूलाई पनि बाँच्न दिउँ भन्न चाहन्छु। र सर्प जुनसुकै चिज, सर्प मात्रै नभएर चाहिँ यो धरतीमा जुनसुकै चिजको पनि जन्म भइसके पछाडि मरण एक दिन कन्फर्म हुन्छ। र जन्मिसके पछाडि चाहिँ यसले पनि आफ्नो बाँच्न पाउने अधिकार हुन्छ। त्यसैले सर्पलाई नमारौँ। ओके, ल साथीहरू, हामीले चाहिँ यसलाई अब छोड्ने प्रक्रियामा छौँ। हस् त, धन्यवाद। यसलाई चाहिँ म लगेर छोडिदिन्छु। ल, ल जाउँ। ल जानुस्।